Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ हाम्रो रोपाइको दिन। म चाहिँ यहाँ पटुकी कसेर टाउकामा रुमाल बाँधेर रेडी भएको छु खेतमा जानको लागि। अहिले चाहिँ यहाँ खेतालाहरूले बिउ उखेल्दै हुनुहुन्छ, बिउ मतलब गोड्दै हुनुहुन्छ रोप्नको लागि। अनि मैले चाहिँ खाजा बनाउँदैछु उहाँहरूको लागि। हामीले चाहिँ आज दिउँसोको रोपाइ गरेको छौँ, किनकि घाम लागेको छैन, पानी परिरहेको छ। शीतलो भएको कारणले दिउँसोमा रोपाइ गर्ने भनेर लगाएको छौँ। उहाँहरूले चाहिँ बिउ काट्दै हुनुहुन्छ। मैले चाहिँ यता मासु बनाएँ नास्ताको लागि, अनि मासु पाक्दैछ। मैले मासु पकाइसकेपछि चाहिँ अनि काँक्रो, आलु अनि प्याजको अचार बनाएको छु। अनि त्यसपछि अब म उहाँहरूलाई खाजा खान दिन्छु र सँगै जान्छौँ हामी खेतमा रोपाइ गर्नको लागि। खाजामा चाहिँ काँक्रो, आलुको प्याजको अचार अनि मासु अनि त्यसपछि भुजा चिउरा रहेको छ आजको खाजा नास्ता चाहिँ। हामीले चाहिँ नास्ता सास्ता खाएर अनि जान्छौँ बिउ सिउ लिएर अनि जान्छौँ। पानी चाहिँ परिरहेको छ बाहिरतिर। फाइनल्ली खाजा खाएर पनि भ्याइसक्यौँ। अब म बिउ लिएर टाउकोमाथि बिउको मुठो राखेर बिउ लैजाने घर कोही पनि हुनुहुन्न, सबै आफ्नो आफ्नो काममा जानुभएको छ। यहाँ चाहिँ बिहानै ट्र्याक्टर आएर गराएर रेडी गराइदिएको थियो, पुरै रेडी गराएको छ। अब रोप्न मात्रै बाँकी छ। उहाँहरूले चाहिँ बिउ ल्याउँदै हुनुहुन्छ टाउकामाथि राखेर। यहाँ हेर्न सक्नुहुन्छ, अझै यति रोप्न बाँकी नै छ हाम्रो चाहिँ। अहिले चाहिँ तिन चारवटा गरा मात्रै कोलिया मात्रै रोप्न थालेको। अब चाहिँ हामीले रोप्न थालेको छौँ। यहाँ चाहिँ आमाले, मैले चाहिँ यहाँ बिउ फाल्दैछु, यहाँ चाहिँ आमाले बिउ चढाउँदै हुनुहुन्छ। पहिलोचोटि भगवान्हरूलाई सम्झेर, सबैजना देवी देवताहरूलाई सम्झेर बिउ चढाउँदैछौँ। आमाले बिउ चढाइसकेपछि चाहिँ अनि हामीले रोप्छौँ। यतातिर चाहिँ पहाडको जस्तो एउटा एउटा बिउ नरोप्ने, पाँच छवटा सात आठवटा रोप्नु पर्ने रहेछ। अनि पुरै हारी लाएर रोप्नु पर्ने रहेछ। मैले चाहिँ पहाडको र यताको, यता त जस्तो रोपे नि हुने रहेछ, पहाडतिर चाहिँ यस्तो रोप्न दिनुहुन्थेन, हाम्रो मम्मीहरूले गाली गर्नुहुन्थ्यो, ओदान खुट्टे रोप्नुपर्छ भन्नुहुन्थ्यो। अनि एउटा एउटा बिउ रोप्नु पर्थ्यो। यहाँ चाहिँ पाँच छवटा रोप्नु पर्ने मुठी मुठी, अनि त्यसपछि सिधा सिधा गरेर रोपे नि हुने, सजिलो रहेछ जे होस्। यतातिर रोप्न चाहिँ, पहाडतिर चाहिँ एकदमै गाह्रो थियो। हाम्रो चाहिँ हजुरआमाहरूले गाली गर्नुहुन्थ्यो। हामीले चाहिँ एउटा कोलिया रोपेर भ्याइसकेको छौँ। अब बाहिर साँझ पनि पर्न थालिसकेको छ, डाँडामाथि घाम गइसकेको छ। मैले चाहिँ यता बिउ फाल्दैछु। रोप्दा रोप्दै साँझ पर्न थालिसक्यो। हामीले चाहिँ आज चाहिँ दिनभरि काम भएको हुनाले ढाड दुखेर एकदमै ढाड दुखेको छ मेरो चाहिँ। यसरी काम गर्ने बानी परेको छैन नि त कहिल्यै पनि दिनदिनै, त्यही भएको हुनाले ठिकै छ। तर वर्षको एकचोटि रोपेर सधैँभरि खान पाइन्छ भने त गर्न नि पर्यो होइन। त्यो कारणले मैले चाहिँ यहाँ रोप्दैछु, खेतालाहरूले रोप्दै हुनुहुन्छ। अब यति गरा कोलिया भ्याएर हामी चाहिँ जान्छौँ घरतिर।
चाहिँ 7:30 भएको थियो, रात परिसकेको थियो। आजको लागि चाहिँ यति नै। Bye bye, see you soon.